हामीले देख्न सकिन्छौँ, हामी 17 नम्बर वडा डाँडा घोपा नमुना समाज भवन अगाडि छौँ र धमाधम यसरी हामीले बिरुवा पास गरिरहेको देख्न सकिन्छ। यो बिरुवा चाहिँ खानेपानी मुहान क्षेत्रमा आज 700वटा बिरुवा वृक्षारोपण हुनेछ, जुन यो वृक्षारोपण कार्यक्रम चाहिँ 3टा संस्थाले आयोजना गरेको हो र यसमा ठुलो सहभागी हुनेछ जनप्रतिनिधि लगायत डाँडा घोपावासीहरूको।
सोलो यता हेर।
दर्शकबिन हामी
यसलाई चाहिँ अब होइन रोप्ने बेला अब खुकुरी सुकुरी छ भने सजिलो यसरी सर्र काटेर अनि यो प्लास्टिक फालेर यो मात्रै ट्याक्कै रोप्नु पऱ्यो, गाडेर हल्का धेरै यो डुब्ने गरी। अब यहाँ हतार गर्नु भएन, फर्स्ट सेकेन्ड होइन, सबै फर्स्टै फर्स्ट हुन्छ। फेरि म चाहिँ बालुवा लाएर यो गर्ने, खुकुरी छ भने खुकुरी, नत्र हातले च्यातिन्छ क्या, यसरी मजाले च्यातिन्छ, यसरी बल लाउनुपर्छ।
मुनि ढुङ्गा मात्रै लाएर हुँदैन, फेरि बालुवा मात्रै लाएर हुँदैन, माटोहरू लाउनु पर्यो, माटोहरू लाएर।
च्यात्नु त हामी जे पनि च्यातिहाल्छौँ नि, यो त के हो र। अनि त्यही भएर काटे ए खनेर मजाले हल्का ठुलो खनेर टक्क रोप्ने।
यता आउनु न यता।
अनि सट्ट त्यो ढुङ्गो होइन, माटो माटो खोजेर भेट्नु त माटो माटो भेटिँदैन, ढुङ्गोलाई पनि यसो छानेर टक्क रोप्ने है त्यसरी। अब एकजनाले त्यो रोप्ने अनि अर्को रोप्नु जाँदैन भन्छ, फेरि एउटा मात्र रोप्ने भन्ने होइन, जतिवटा रोप्नु सक्यो त्यतिवटा।
अनि त्यो टाढो त 5-5 फिट
अनि डिस्टेन्स चाहिँ भर्सक 6-7 फुट अथवा 10 फुटै राख्दा नि भयो, नभए 6 फुटभन्दा अलिकता चाहिँ नरोपौँ, नत्र छेउछेउ हुन्छ र त्यो त्यसलाई पुग्दैन क्या, पानी ताना ताना गर्छ कि एउटा स्टेज गाजाङ्गुजो हुन्छ क्या, केरा जस्तो फेरि गाजाङ्गुजो हुन्छ नि, केरा जस्तो चाहिँ होइन यो, फेरि केरा पो त्यसको जाति नै त्यो एकैचोटि उम्रिने हो कि। यो चाहिँ अलिक लामो लामो फरकमा रोप्नु पर्यो, म डिस्टेन्स नेपालीमा त अलिक फरक फरक क्या, अलिक फरक फरक रोप्नु पऱ्यो क्या। सबैले यो च्यातेर मजाले प्लास्टिकसँग नरोप्नु है, प्लास्टिकसँग रोप्यो भने चाहिँ अब यो जरा जानु पाउँदैन कि, किचिरिन्छ क्या, किचिरिक्क हुन्छ, किचिरिक्क भएर यो रोपेको र नरोपेको एउटा केही हुँदैन, त्यहाँ रोग लागेको जस्तो हुन्छ क्या अलरेडी यो प्लास्टिकले गर्दा रोग। अहिले चाहिँ यो बिरुवा भएकोले चाहिँ यसलाई संरक्षण हुन्छ, यो अब यो मजाले यो ठुलो हुनुको लागि, अब यसलाई त ठुलो हुनु पऱ्यो नि त, यो ठुलो बिरुवाको लागि चाहिँ यो ठिकै छ, प्लास्टिकले यसरी माटोलाई छेकेर। अब यो चाहिँ अब जाँदैछ क्या, यो खोला थियो भने अब समुद्रमा जाँदैछ क्या, ठुलो पुरा यसले त अब कति लिनुपर्ने यसको जराले त्यो सबै लिँदैछ। त्यही भएर हामीले प्लास्टिक खोलेर 6 देखि 10 मिटरको मिटर अरे लम्बाइमा यसलाई मजाले होइन हल्का अब यसलाई पुग्ने गरी गरेर गाडेर रोप्नु पर्यो। अब हामी लाग्नुपर्छ, दुईवटा तिनवटा कतिवटा बोक्नु सकिन्छ हल्का। अब यहाँ झन्डै होइन कति छ यो, झन्डै 100-150 मिटर माथि होला हाम्रो मुहान, मुहान वरिपरि, मुहानमा होइन मुहानको वरिपरि चाहिँ हामीले हेरेर आफै हेरेर आफ्नो मनले कहाँ कता रोप्दा ठिक हुन्छ भनेर होइन सबैले त्यो हेरेर अब हामी दुईवटा एउटा कतिवटा सक्छौँ त्यही बोकेर चाहिँ हामी अब लाग्नुपर्छ, प्रस्थान गर्नुपर्छ है।
अब दाइ रोप्ने माथिदेखिको भन्नु न
अब यो एकदेखि 1.5 घन्टामा सकिहालिन्छ कुनै अब समस्या हुँदैन।
सकिन्छ। अनि भिरपाखा छ अलिक अब बिस्तारै हामीले देख्न सकिन्छ यतिखेर खोलैभरि मान्छे। र आज चाहिँ हाम्रो बृहत श्रमदान वृक्षारोपण कार्यक्रम रहेको छ, जुन नमुना समाज द्वारा आयोजित वृक्षारोपण कार्यक्रम हो। त्यसमा विभिन्न गाउँवासी, टोलवासी, टोलबाट बाहिरबाट पनि हाम्रो डाँडा घोपा नमुना समाजमा वृक्षारोपणका लागि आउनुभएको छ। हामीले देख्न सकिन्छ यता सबैजना आउनुहुँदैछ हैन। बिन हामीले बिरुवा चाहिँ लगभग 700 जति लिएको थियौँ र बिरुवा अहिले लगभग सबै उठिसकेको छ, अब 100 जति रहेको छ। दर्शकबिन हामीले देख्न सकिन्छ र पनि हाम्रो युवाहरूले बिरुवा धमाधम ओसारिराख्नु भएको छ।
लड्छ
उता जानु उता।
लड्छ है, ढुङ्गाले लाग्छ।
माटोको लागि क्या, माटो
हो, यस्तो भिरालो छ, यो भिरालोमा पनि यसरी पर्वाह नगरिकन हाम्रो उपमेयर साहबज्यू यहाँ आउनु भएर चाहिँ बाँस चाहिँ रोप्न भएको छ।
हाम्रो पहिलो वृक्षारोपणको उद्घाटन गर्न लाग्नु भएको छ। यसरी
अलिकति माटो
यो रोप्दाखेरि चाहिँ यो प्लास्टिक चाहिँ निकालेर चाहिँ रोप्नुपर्छ भन्ने छ, किनकि जरा अलिकति फैलिन पाउँदैन त, अलिकति गाह्रै मान्छ भनेर
जुन यसरी
त्यहाँ रोप्नु ल।
प्लास्टिक निकालिराख्नु भएको छ।
यहाँ आउनु त, अब तपाईँ यहाँ समात्नुहोस् है ल। त्यो यहाँ
जुन यो चाहिँ हाम्रो सुरुमा वृक्षारोपण उद्घाटन गर्नुभएको छ हाम्रा उपमहानगरपालिका
माटो माटो माटो
उपप्रमुख खायेन्द्र विक्रम बेगाज्यूले।
माटो
हामीले देख्न सकिन्छ।
माटो
यसरी भिरमा
माटो
पहिलो वृक्षारोपण
एकदम माटो हेर्दै झरौँ ल।
जुन बाँसको बिरुवा रोपेर भिरमा उद्घाटन भइसकेको छ हामीले देख्न सकिन्छ। र एकदम हामीले
खोले पानीको पानी मुहान संरक्षण गर्नको निम्ति यो खोले पानी उपभोक्ता समितिले आयोजना गरेको मुहान संरक्षणको लागि वृक्षारोपण हो यो है।
हजुर
जीवन सर, जीवन सर यता अरे हेर्नुपर्ने, माथि हेर्दै हुनुहुन्छ उहाँले होइन, ठिकै छ।
यो महाप्रतिपादलाई दिउँ भनेर।
नमुना खानेपानी समेत सहित नमुना सामुदायिक वन उपभोक्ता समूह पनि हो,
ए नमुना सामुदायिक वन उपभोक्ता समिति पनि रहेछ।
समिति पनि हो।
यसको उद्देश्य चाहिँ यहाँको मुहान संरक्षण गर्ने र पानी
हजुर
मुहान संरक्षण गर्ने र यो के अरे यो
वनलाई
हराभरा बनाउने
वनलाई हराभरा बनाउने, पहिरो खर्ने रोकथाम गर्ने।
ल लड्नुहुन्छ।
हामी पनि सक्यो अब।
यता फेरि एउटा रोप्न लागिहाल्यो।
दर्शकबिन हामीले देख्न सकिन्छ। र यसरी भिरमा एकदम हाम्रो उपमेयरज्यूले बिरुवा रोपिरहेको हामीले दृश्य देख्न सकिन्छ।
यहाँ माटो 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 यहीँ छ,
र यसरी डाँडाघोपावासी एकदम जोसका साथ वृक्षारोपणका लागि उपस्थिति हुनुभएको छ। एकदम धेरै छ। र दर्शकबिन हामीले यसरी जुन
माटो यहाँ फालिदिनु। अस्ति माटो त्यस्तै त्यस्तै यहाँ पनि पानी त हाल्नु पर्दैन होला।
यो साइडमा एउटा।
हुनुहुन्थ्यो, जुन अघि भन्नुहुँदै थियो हामीले तिलक राईलाई गोजीबाट जितायौँ र अनि किन कसरी के भएर चाहिँ तपाईँलाई भेट्नु नआएको हो त, के कारणले?
गोजीबाट जिताएको नि, भेट्नु नआएको त उसलाई फुर्सद नपाएर बिचरा अब कहाँ कहाँ घुम्नु पर्ने होला। अब ठुलो मान्छेको ठुलै अब ठुलै ठाउँ हुन्छ होइन, कता कता गएर अब भेट्नु अब कहाँ मिल्छ, हामीलाई भेट्नु मिल्दैन नि त्यो।
हजुर
हामी भनेको तलको हो। अब
जुन अनि अहिलेको हाम्रो उपमेयर मेयर त एकदम समाजमा घोलमिल भइराख्नु भएको छ नि त, के पहिलाको नेताहरूले चाहिँ टाइम नपाएको, अहिलेको नेताहरूसँग प्रशस्त टाइम भएको हो?
पहिलेका अब नेताहरू भन्दा त्यही हो, गोजी भर्ने त्यही होइन। आजभोलिका अब हाम्रा चाहिँ अब मेजोरिटी एउटा समाजसेवी, अब गाउँ टोल मिलाउने सबै गर्ने, उहाँहरूलाई सबै थाहा छ दुःख सुख के हो रहेछ यो धरानवासीको बुझेर उहाँहरूले होइन यसरी गर्नु भइरहेछ। अहिले बुझाउनु भयो, देखाउनु भयो, देखाइसक्नु पनि भयो। उहाँ जस्तो मान्छे गरिराख्नु भयो, अझै पनि गर्दै हुनुहुन्छ।
जुन गरिराख्नु भएको पनि छ काम। हजुर
मैले कहाँ सुने कता बाह्र क्षेत्र सत्रबाट पानी पनि ल्याउँदै हुनुहुन्छ अरे र त अनि बाह्र क्षेत्रबाट कता पानी ल्याउँदै कोसिस गर्ने आउँदैछ अरे।
हजुर आइसक्यो त्यो पानी चाहिँ हाम्रो यहाँ खानेपानी मुहानको, हजुर कोसीको पानी हो त्यो चाहिँ। हजुर अनि जुन पहिलाको प्रतिनिधिहरूले चाहिँ काम नगरेको अहिलेको प्रतिनिधिहरूले चाहिँ काम गरेको भन्ने बुझिन्छ?
काम गरेको बेसरी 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 बेसरी।
एकदम धेरै, एकदम
यो भनेको त अब 100मा 120% पो भन्छु म चाहिँ, 100 होइन 120% क्या काम गरेको काम गर्नुभएको उहाँले चाहिँ भन्नुभयो।
ए काम गरेको जुन अहिले समाजमा घोलमिल भएर पहिलेको जनप्रतिनिधि र अहिलेको जनप्रतिनिधिमा चाहिँ तपाईँको के फरक पाउनुभयो?
अनि यसलाई जोख्ने हो भनेदेखिलाई त काँटा किलै तल माथि हुन्छ होइन, छोडिदिउँ
हजुर न यसलाई मिल्दै मिल्दैन तुलनै गर्नु।
मिल्दै मिल्दैन, काला कोटा कहाँ कहाँ पुग्छ पुग्छ त्यो छोडिदिउँ उहाँ।
र तपाईँ अहिले नमुना सामुदायिक वन उपभोक्ता समिति, खानेपानी उपभोक्ता समिति, नमुना समाजले वृक्षारोपण आयोजना गर्यो, त्यसमा चाहिँ हाम्रो उपमेयर साहब लगायत 17 नम्बर वडाका जनप्रतिनिधिहरू पनि आउनुभएको छ, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर म त खुसी छु एकदम, उहाँले गर्नुभयो जतिसम्म राम्रो गर्नुभएको छ, अहिले हेरचाह गर्नु, अझै उहाँ जालहरू दिन्छु भन्नुभएको छ, सबै राम्रो।
हजुर हजुर
योभन्दा राम्रो विशेष त यो अहिले ठाउँमा अब पहिले कति सालमा चुनाव भयो कुनै त्यो मेयर मरेर होइन, तारा सुब्बा मरेर, त्यसपछि तिलक पनि तिलक आउनुभयो।
हजुर 77 कि 78मा?
तिलक सरलाई पनि हामीले भने यसो सर भन्दाखेरि हुन्छ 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 मात्रै भन्नुहुन्थ्यो।
हजुर
उसले हुन्छ नै भन्यो, उसको अब सके पनि जिम्मेवारी। अब आजभोलि त उपमेयर आएर अस्ति पनि हेर्नुभयो, आज पनि आउनु भएको छ।
हजुर
योभन्दा अब राम्रो विषय के छ र? ठिकै छ, अहिले हेरेर मात्रै जानुभयो भने त अब दुर्भाग्य हाम्रो हो। यसमा माया लाग्छ भने त उहाँले त कमसेकम दुई चारवटा जाल त दिनु सक्नुहुन्छ होला।
हजुर
अब त्यति भएदेखिलाई हामी त्यति भए त यिनीहरू अब के भने अब कामको कर्तव्य भन्छ एउटा पुग्छ। अब त्यति भएदेखिलाई हामी अब यसो पानी खानु पाइन्छ। हामी गाउँवासी एउटा उहाँ मात्रै डाँडामा मात्रै होइन, पानी खानु आउने मान्छे जहाँ पनि दिनुपर्छ नि त होइन, त्यही हो।
हो। ल धन्यवाद। हाम्रो नवराज सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष शिवन राईज्यू हामीसँग हुनुहुन्छ। सर तपाईँलाई मैले स्वागत गर्न चाहेँ। र आज हाम्रो डाँडाघोपा नमुना समाज अनि नमुना सामुदायिक वन उपभोक्ता समिति, खानेपानी उपभोक्ता समितिले यो बृहत वृक्षारोपण कार्यक्रम चलाएको छ होइन त?
हजुर,
यसमा चाहिँ तपाईँको हामीले विभिन्न गाउँटोल बासी डाँडा घोपा मात्र नभएर विभिन्न क्षेत्रहरूबाट बाहिरबाट अथवा वाडाका जनप्रतिनिधिहरू आउनु भएको छ। यसमा तपाईँको के छ भनाइ?
यो अत्यन्तै राम्रो, स्वागतयोग्य, अत्यन्तै सराहनीय काम हो। त्यसो भएको हुनाले हाम्रो नगर स्तरीय प्रतिनिधिज्यूहरू, उपमेयर अनि वडा अध्यक्षहरू पनि आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यहाँ हाम्रो यस नमुना सामुदायिक वन उपभोक्ता समूह तथा खानेपानीको मुहानलाई चाहिँ संरक्षण गर्नमा उहाँहरूले पनि सहयोग गर्ने बाचासहित उहाँहरू आफै भौतिक रूपले उपस्थित हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। साथै यहाँ सबै यो नमुना सामुदायिक वन उपभोक्ता समूहको उपभोक्ता तथा जल जङ्गल पर्यावरणसँग माया गर्ने अनि उहाँहरू सबैको उपस्थिति छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। जल र जङ्गल बिना हामी मानिस बाँच्न सकिँदैन, मानिस प्राणी जाति बाँच्न सकिँदैन। त्यसो भएको हुनाले यो अब बर्खा भएर यो अलिअलि पात पतिङ्गरहरू पलाएर अलि हरियो जस्तो देखिएको, नभए यहाँ ठुल्ठुलो बिरुवाहरू छैन। पहिला थियो, घाँसे दाउरेहरूले अब एउटा दुईवटा एउटा दुईवटा गर्दै यो विशेष गरी खानेपानीको मुहानमा चाहिँ उजाड भयो। त्यसो भएको हुनाले यहाँ चाहिँ रोप्नु आवश्यकता थियो। सबै उपभोक्ता, सबै सङ्घ संस्थाहरूको राय सुझाव अनि उहाँहरूको सहयोग, साथ सहयोग समर्थनले गर्दाखेरि आज बिरुवा रोपिँदैछ। यो सफल रहोस् र सबैले धन्यवाद दिन चाहन्छु।
अनि जुन अहिले अब हाम्रो यो धमाधम वृक्षारोपण त गर्नु भइरहेको छ, अब यसलाई त यत्तिकै छोडियो भने हाम्रो बाख्राहरूले खान्छ होला, यसलाई संरक्षण गर्नका लागि चाहिँ के योजना बनाउनु भएको छ?
यो आज सुरुवात भएको छ। अब सबैले यो उपभोक्ता नमुना सामुदायिक उपभोक्ता समूहको उपभोक्ताहरू सबै हुनुहुन्छ यहाँ। भनेको यहाँ यो बिरुवालाई के अरे अतिक्रमण अर्थात् यसलाई चाहिँ अब क्षति पुर्याउने भनेको गाई बस्तु हो। गाई भैँसी त यहाँ आइपुग्न सक्दैन, बाख्रा हो। बाख्राको हकमा पनि भोलिको दिनहरूमा व्यवस्थित गर्दै नै लाने हो। सबैको उपभोक्ताहरूको राय पनि त्यही भएको छ। त्यो भोलिको दिनहरूमा यो बिरुवाहरूले संरक्षण गर्ने कुनै विधिहरू कुनै अपनाइनेछ, त्यही हो।
ए हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीसँग फेरि पनि उपस्थिति हुनुहुन्छ डाँडा घोपा नमुना समाजलाई प्रतिनिधित्व गरेर लानुहुने र एकदम गाउँमा पनि समाजसेवी फटबट व्यक्तित्व हुनुहुन्छ कैलाशमान राईज्यू। उहाँलाई स्वागत गर्न चाहेँ। जुन बाजे अहिले हामी वृक्षारोपणका लागि आएको छौँ होइन, यो चाहिँ के आवश्यकै छ त वृक्षारोपण गर्न?
हजुर, वृक्षारोपण आवश्यकै छ, किनभने अब वृक्षारोपण गर्दाखेरि अब पानीको स्रोत रहन्छ। यो वृक्ष भएकोले गर्दाखेरि नाङ्गियो भने त पानीको स्रोत पनि सुक्दै जान्छ। अब यो वृक्षारोपण अब सिन्कौलीहरू, अम्बक सबै चिजहरू रोपेको छ, तिनीहरू फल्यो भने फल पनि खान पनि हुन्छ, उता घाँस पनि हुन्छ र पानीको स्रोत पनि सुक्दैन। त्यसकारण हामीले अति आवश्यकै छ वृक्षारोपण गर्नुलाई, जङ्गलको पनि सुरक्षा हुने। त्यसकारण हामी सबै कटिबद्ध भएर लागिरहेको छ नमुना समाजको बाट। यसकारण अब जङ्गलको पनि सुरक्षा हुने, नमुना समाजको पनि पानीको पनि स्रोत हुने। अब त्यसको अझै थुप्रै कामहरू छ। अब जाली लगाएर यो अब भत्किनु लागेको छ, यो पहिरोले बर्खामा भत्किने सम्भावना छ।
जुन अहिले हजुर
यो दरमर्दो भइरहेछ यो मुहानलाई, यो ट्याङ्कीको लागि। र
अहिले जुन हाम्रो अहिले सबै विभिन्न निकायबाट अथवा सबै टोलवासी होइन विभिन्न निकायबाट जनप्रतिनिधिहरू आउनुभएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
अब उहाँहरूलाई त अलिक हामीलाई यहाँ सहयोग पनि चाहियो, त्यसकारण बजेट केही छुट्याइदिनुहुन्छ कि भन्ने हामीले पनि आशा गरिरहेका छौँ। त्यसकारण छुट्याइदिनुहुन्छ होला भन्ने आशामा हामी छौँ।
यतिखेर हामीसँग खानेपानी उपभोक्ता समितिका अध्यक्ष पवन राईज्यू हुनुहुन्छ। दाइ, तपाईँलाई मैले स्वागत गर्न चाहेँ।
धन्यवाद मेरो भाइ।
जुन आज हामीले यो श्रमदान कार्यक्रम चलायौँ एउटा व्यापक रूपमा, एउटा आज श्रमदानले एउटा पहिचान पनि पाएको छ, वृक्षारोपण कार्यक्रम हो यो होइन, र यसलाई चाहिँ तपाईँले कस्तो रूपले हेर्नुभयो र यसरी कसरी प्रेरित भयो त यो मान्छेहरू वृक्षारोपणका लागि?
अब विशाल भाइलाई धन्यवाद, एकदम धन्यवाद छ भाइ। जस यो वृक्षारोपण कार्यक्रम जस
हामी तिनवटा संस्था नमुना समाज, वन उपभोक्ता वन समिति, खानेपानी तिनवटा संस्था मिलेर चाहिँ हामीले यो वृक्षारोपण कार्यक्रम गरेको होइन। अनि यसमा के छ भनेदेखिलाई अब यो भनेको डाँडाघोपा एउटा ऐतिहासिक कार्यक्रम हो, जसमा जस हामीलाई चाहिँ डाँडाघोपा सम्पूर्णवासीले एकदम साथ दिनुभएको छ। र हामी प्रेरित हुनु कारण चाहिँ के छ भनेदेखिलाई यो डाँडाघोपा खानेपानी मुहानमा पहिरो सालैपछि पहिरो गएर मुहान सुक्ने काम भइरहेको थियो। पहिरो गएर जस हाम्रो ट्याङ्कीलाई क्षति भइरहेको थियो। अनि त्यो क्षतिको बचाउनुको निम्ति चाहिँ हामीहरूले चाहिँ यो वृक्षारोपण कार्यक्रम चाहिँ आयोजना गरेको।
जुन अहिले अब विभिन्न निकाय अथवा विभिन्न टोलबाट पनि आउनुभएको छ, फरक फरक डाँडाघोपाबाट मात्रै नभएर जुन अहिले हाम्रो जनप्रतिनिधिहरू पनि उपस्थिति हुनुहुन्छ, 17 नम्बर वडा अध्यक्ष धरान उपमहानगरपालिकाको उपमेयरज्यू आयेन्द्र विक्रम बेगा, र उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हजुर
यो श्रमदानमा त आउनुभयो, अब विभिन्न समस्या होला होइन, त्यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। सर्वप्रथम म के भन्न चाहन्छु भनेदेखिलाई हाम्रो वडाको वडा अध्यक्षज्यू तथा उपमेयरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस हाम्रो यस वृक्षारोपण कार्यक्रमलाई उहाँहरूले आएर सुमा सुगन्ध बनाइदिनु भएको, एकदम हाम्रो भव्य बनाइदिनु भएको उहाँलाई धेरै धेरै धन्यवाद छ। र उहाँहरूको साथ सपोर्ट धेरै नै रहेको छ र उहाँहरूकै पहलमा हामीले यस वृक्षारोपण कार्यक्रम पनि गरियो भनौँ। जस उहाँलाई धेरै धेरै धन्यवाद र धेरै साथ सहयोग दिनुभएको छ भनौँ न।
ल
नमस्ते।
आज यो जुन वृक्षारोपण अभियान छ यसमा आइराख्नु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ त? यो अलिकति आफ्नो अनुभव सेयर गरिदिनुहोस् न, तपाईँलाई लागेको कुरा।
एकदम खुसी लागिरहेछ, एकदम हर्ष उल्लासको साथ हामी आइरहेको छौँ बिरुवा रोप्नलाई। यसरी नै साल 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 प्रत्येक साल रोप्न पाए एकदम झन् खुसी हुन्थ्यौँ हामी।
अनि आज उपमेयर साहबज्यू पनि आउनुभएको छ। उपमेयर साहबज्यू आइसक्नु भएपछि तपाईँलाई कस्तो लाग्यो झनै?
हामीलाई झन् एकदम खुसी लाग्यो नि। अब जति खुसी थियौँ अझै धेरै हामीलाई चाहिँ उत्साह उमङ्ग झन् जागेर आएको छ। अब हाम्रो साथ सहयोग गर्न उहाँ पनि आउनु भएको छ होइन, त्यसको हाम्रो सपोर्टको लागि आउनु भएको छ, त्यसको त्यही माथि हामी झन् एकदम खुसी छौँ।
ओहो,
जुन हाम्रो पहिलाको जनप्रतिनिधिहरू थियो, त्यो प्रतिनिधिहरूसँग पनि तपाईँहरूले के यस्तो वृक्षारोपण कार्यक्रमहरू चाहिँ चलाइराख्नु भएको थियो कि के हो खास?
थिएन, हामीले यो पहिलोचोटिको हो, हाम्रो यो नमुना सामुदायिक वनको वृक्षारोपण चाहिँ पहिलोचोटिको हो। पहिलोचोटिको चाहिँ हामीलाई जो हाम्रो जनप्रतिनिधिहरूले, योचोटिको जनप्रतिनिधिहरूले साथ सहयोग दिनुभयो।
हजुर नमस्कार।
आज यो वृक्षारोपण जनसहभागितामा तपाईँ पनि सरिक हुनुभएको रहेछ, तपाईँलाई स्वागत छ।
हजुर हस् धन्यवाद।
यहाँ कतिखेर आइपुग्नुभयो तपाईँ?
म 15-20 मिनट जति भयो।
15-20 मिनट जति।
अलिकति यो नयाँ भूगोल भएको हुँदाखेरि चाहिँ अलिकति थोरै अल्मलिन पुगेँ म।
हजुर हजुर
अनि एकजना हाम्रो साथीको सहयोगले चाहिँ यो हाम्रो नमुना सामुदायिक वनभित्र चाहिँ यो विशेष गरी यो खोला खोल्सीहरू र पानी मुहानलाई चाहिँ संरक्षण गर्ने उद्देश्यले चाहिँ यो भइरहेको वृक्षारोपणमा चाहिँ सहभागी हुँदैछु।
हजुर। तपाईँको परिचय एकचोटि मजाले दिनुहोस् न।
म विक्रम अमात्य, अहिले सब डिभिजन वन कार्यालय विष्णुपादुका धरानमा कार्यालय प्रमुखको रूपमा कार्यरत छु।
हजुर।
र अहिले हाम्रो यो बर्सातको समयमा चाहिँ वृक्षारोपणलाई चाहिँ जनसहभागितामा व्यापक रूपमा चाहिँ यो चुरे क्षेत्रहरू, चुरे पहाडी क्षेत्रहरूमा चाहिँ अग्रसर हुँदै बढाउनुपर्छ भन्ने एउटा चाहिँ उद्देश्य अनुरूप चाहिँ हामीले चाहिँ यो नमुना सामुदायिक वनको अगुवाईमा चाहिँ अहिले चाहिँ हामीले यो वृक्षारोपणको कामहरू गरिरहेका छौँ र यसमा धेरै जनसहभागिता हामीले यहाँ पाएका छौँ।
यहाँ तपाईँ आउनु हुँदाखेरि चाहिँ यहाँ म्याक्सिमम् कस्तो खालको बिरुवा चाहिँ रोप्नुपर्ने आवश्यकता देखिन्छ होला?
यो भूगोललाई हेर्दाखेरि चाहिँ चुरे क्षेत्रमा विशेष गरी पहिरोहरू जाने सम्भावना बढी हुन्छ र पानी मुहानको चाहिँ एउटा राम्रो स्रोतको रूपमा रहेको हुँदाखेरि चौडापाते बिरुवाहरू रोप्नुपर्छ। अनि यो अहिले यो हामीले यो जुन देखिरहेका छौँ यो खोल्सीहरूको चाहिँ किनारमा चाहिँ हामीले बाँस रोपण गर्न सक्यौँ भने चाहिँ यसले चाहिँ यो पहाडलाई पनि स्थिरीकरण गर्छ र भोलिको दिनमा चाहिँ यसले चाहिँ छिटो पनि बढ्ने हुँदाखेरि हामीले तत्कालै यसको लाभहरू चाहिँ प्राप्त गर्न सक्छौँ। यसका अलावा चाहिँ हामीले यो जङ्गली प्रजातिहरू, चिउरीहरू, तेजपातहरू, अम्बाहरू यस्ता प्रजातिहरूलाई चाहिँ यहाँनिर प्रमोट गर्न सक्यौँ भने चाहिँ राम्रो हुने देखिन्छ यो ठाउँमा। र अझ हाम्रो अरू हाम्रो अहिले नर्सरीमा भएका बिरुवाहरूलाई चाहिँ अझै यहाँ ल्याएर चाहिँ यो ठाउँमा वृक्षारोपण गर्नुपर्ने आवश्यकता पनि देखिन्छ।
ल आन्टीहरू पनि हाम्रो वृक्षारोपणका लागि आउनुभएछ। ल है, राम्रोसँग रोपेर जानु होला सबैजना।